सामान्यतया सर्वसाधारणले सर्जिकल मास्कको प्रयोग गर्ने गर्दछन्। ब्याक्टेरियाबाट जोगाउन र अरूलाई रोग सर्न नदिन प्रयोग गरिने मास्क अहिले हाहाकार जस्तै भएको छ। पोखरामा त केही औषधि पसलले सस्तो मूल्यमा पाइने मास्कलाई चर्को मूल्यमा बिक्री गरेको पाइएपछि गण्डकी प्रदेश अनुगमन समिति तथा सामान्य विकास मन्त्रालयको अगुवाईमा केही पसल खोल्न बन्देज गरिएको छ। यस्तै कृतिम अभाव सृजना गर्नेसँग मास्क खरिद बिल समेत नराखेको अनुगमनका क्रममा फेला परेपछि सामान समेत जफत गरिएको थियो।
महँगो त अब खरिदै महँगो छ।
खरिदमा किन महँगो पऱ्यो त नि तपाईँलाई यति बेला?
यो त अब बजारमा यस्तै छ। बजारमा चाहिँ हामीले बनाउने होइन, ल्याउनेमा हामीले किनेर ल्याउने चिज हो। ल्याउँदाखेरि चाहिँ अझ त्यस्तो देखाउनु पर्छ, त्यही अनुसार।
यसरी बढी मूल्य असुलेर मास्क बेचिरहेका पसलबाट सामान जफत गरेर पत्र काटिएको छ भने कालोबजारी ऐन 2032 बमोजिम कारवाही गर्ने उपभोक्ता मञ्चले जनाएको छ।
बढी मूल्य लिएर बेचेको देखियो। 10 रुपियाँको मास्कलाई 30 रुपियाँसम्म लिएको र एउटा चाहिँ अलिकति त्यो हाई क्वालिटीको एउटा मास्कलाई चाहिँ 450 रुपियाँसम्म लिएको हामीले देखेका छौँ। यसको मतलब चाहिँ के भनेर भन्दा बजारमा सहज रूपमा चाहिँ मास्क नआएको कुरामा चाहिँ हामी खुलस्त रूपले भन्न सक्छौँ र यसलाई चाहिँ हामीले नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ।
कोरोना भाइरसबाट जोगिनका लागि N95 नामक मास्क आवश्यक पर्दछ, तर बजारमा N95 सँगै साधारण मास्कको पनि अभाव छ। चिनियाले नेपालमा मास्कको डिल गर्दै मास्क पठाउन चर्को मूल्य तिरेपछि अधिकांश मास्क चीन पठाइयो। यसरी अभावमा व्यापारको दाउ हेर्ने र कालोबजारी गर्नेमाथि थप अनुगमन गरेर मास्कको आपूर्ति र बिक्री सहज अनि सुलभ बनाउन आवश्यक छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।